Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान सोल्टी ल्याएपछि त भात पनि दुई थाल है। ज्ञान पाए ज्ञान नै रोज्ने।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
तँलाई थाहा छ त कके, म चन्द्रमुखीको मायामा पागल भएको छु।
दुई गाग्री पानी पनि पिइसकेँ, यहाँ भएको चुकन्दर पनि सबै सकिसके। पिसाब चाहिँ रातो आयो, रगत चाहिँ आउँदै आएन ज्वाइँ साहब।
यसो गर्नु बुवा।
कसो गरौँ?
त्यो पिसाबले नै चिठी लेख्दिनु।
नजिस्कनुहोस् न ज्वाइँ साहब।
उतापट्टिको श्रीमानसँग बिछोड हुँदा चोखो 60 लाख रुपियाँ लिएर बसेकी रहेछिन्। एकल पुरुष पाए त बिहे गर्छु भन्छन्।
तपाईँ एकल हो भन्ने के प्रमाण छ?
यी हेर्नु न हजुर, यी डिभोर्स पेपरै लिएर हिँडेको छु त मैले। अब आजको एक रात हो, भोलि बिहानै 60 लाख भित्रिहाल्छ कटेजमा।
ल ज्वाइँ साहब, मेरी छोरीलाई पहिलाको लोग्नेले जस्तो आधी बाटोमा नछोड्नु होला।
हजुर नडराउनु न ससुरा बुवा, म श्रीमतीहरूलाई चाहिँ धेरै नै माया गर्ने मान्छे हो कि।
ए गन्धे, के गरेको यो सब तिमीले?
तेरा बाउ गन्धे, आँखा फुकालेर यहाँ कटेजतिर हेर्न के गरे देखिहाल्छिस् नि। एउटीले छोडेर गए पनि तिमी आयौ, मेरो त जीवन नै भरिपूर्ण भयो। तर अब यो कटेजको अवस्था यस्तो छ, यो कटेज पनि बनाउन पाए हुन्थ्यो। त्यो 60 लाख चाहिँ निकालिहाल्नु पर्यो।
कति हतार भएको के हजुरलाई? भोलि निकालौँला नि, त्यो त हाम्रै त हो नि।
हो त है साथी, त्यो 60 लाख त हाम्रै त हो त, होइन?
पैसामा बिक्ने लबस्तरो, त्यही पैसाको लागि त बिहे गरेको यो दरिद्रीले। बरु दाल भात छोड्छ, पैसा छोड्दैन यसले।
बुढा।
हजुर।
आज रायोको साग खाउँ न है।
खानी खानी, रायोको साग खानी। तर त्यो 60 लाख।
निकाल्ने निकाल्ने, भोलि बिहानै निकाल्ने नि होइन?
के भो के फेरि किन रोइराखेकी छेस?
दाजु, मेरो त कर्म पनि कस्तो रहेछ, अरूलाई सुख दिन्छु भन्छु, आफैमाथि चोटहरू थपिन्छन्।
तेरी त्यो कुरो सक्यो के अब? त्यो चोर फटासँगको च्याप्टर सक्यो, अब जिन्दगीको नयाँ अध्याय सुरु गर्न पर्छ। म छुइनँ तेरो दाई, अब तेरा राम्रा दिनहरू सुरु हुन्छन्, नरो।
दाइ, सम्हाल्नै सकिनँ।
ज्वाइँले पनि बाल दिन छोडे, फोन पनि काट्छन्।
यी ल्याङ्टीको त म फोन उठाउँदै उठाउँदिनँ त अनि। बरु मऱ्यो भने 13 दिन क्रिया गर्छु, तर बाबा ठाकुर म फोन चाहिँ उठाउँदिनँ यिनको।
ज्वाइँले पनि मेरो फोन उठाउन छोड्नुभयो। अब कसले मेरो उद्धार गरिदेला त?
के हो यो हालत? के गरेको बुवा यस्तो तपाईँले?
मलाई समायो नि बुढेसकालमा
के चिसोले?
लबेरिहाल्ने छोरा। यो यस्तो डेन्जर रोग रहेछ कि लागेपछि त लाग्यो लाग्यो।
खास कुरो के हो भन्नु त मलाई, मैले त कुरो बुझिनँ नि, क्लियर गर्नु त बुवा।
खासमा भएको के भने नि छोरा, म ज्वाइँको गाउँको एकजनासँग मायामा परेँ। अब उनी फेरि कस्ती छन् भने नि, मृगका जस्ता आँखा, पिपल पाथे ओठ, जुन जस्तो मुहार, हाँसको पोथी हिँडे जस्तो उसको लचकता, कस्तुरीको बिडा जस्तो उनको बासना, जो कोहीको भाग्यमा हुँदैन छोरा। अहिले म त्यस्तै केटीसँग लभमा छु। I am in love.
हे अचम्म उल्का, यो उमेरमा म केही दिन घरमा नहुँदा यहाँ त लभको भूतै छिरेछ होइन?
छिरो त छोरा, छिरो।
हेर्नुहोस् बुवा, यो उमेर पनि होइन, यतातिर लाग्दै नलाग्नुहोस्, बरु चुप्पो लाएर घरमा बस्नुहोस्। यो अनावश्यक कुरामा दिमाग लगाउँदै नलगाउनुहोस् है।
त्यसो होइन बाबु, बाउको लागि छोराछोरीले केसम्म गर्छन्, कति गर्छन्। बाउलाई बचाउने मन छ भने यो कुरालाई गम्भीरतापूर्वक लिएर लाग्नु पर्यो त।
यस्तो वाहियात कुरातिर लाग्दै नलाग्नु त तपाईँ। बरु भजन कीर्तन तीर्थतिर जाने हो भने म मिलाइदिन्छु।
केही मिलाउनु पर्दैन मलाई, उही हो चन्द्रमुखी मिलाइदिनु पर्यो। ज्वाइँले मलाई सपोर्ट गरिराखेका थिए, अहिले त ज्वाइँले फोन पनि उठाउन छोडे। छोरा अब तँ आइस, तँ लाग्नु पर्यो। बरु मेरो बैतरणी तार्नु पर्दैन, अहिले यो मेरो लभेरिया तार्दे।
हेत्तेरिका हो।
दादा कहाँबाट एक्कासी आइपुग्नु भयो त?
ज्वाइँ साहब, यो मेरो बाउको के हो ज्वाइँ साहब?
कुरै नगरौँ दादा, कुरै नगरौँ। वाहियतमा यो कुन खालको लभ हो बुढेसकालमा, मैले त हात झिकिसकेको।
साफ थर्काउनु त ज्वाइँ ती ल्याङ्ती बुढा बाउलाई।
भनेको नि दादा, भनेको कति भन्नु क्या, एकरो निडी ढिपी लागेर कम्मर कसेर लागेका छन्, अनि मैले के गर्न सक्छु त?
बाउले यति वर्णन गरे कि, यति वर्णन गरे कि तिनले वर्णन गरे अनुसार त मिलाइदिनै पर्ने हो तिनलाई। साँच्ची ज्वाइँ साहब कहाँ के हुन्थ्यो नि?
थपक्क उठ्नु त एकचोटि। ऊ त्यो दुईवटा धुरी भएको घर छ नि, त्योभन्दा ठ्याक्कै तलतिरको घर हो काकुको। हजुरले कुरा गर्नुभएको मान्छे काकुकै बहिनी हो। यही बारी बारी खुरु खुरु छेउै छेउ जानु, यताबाट नजानु, यहाँ गहुँ रोपेको छ, यो मारिन्छ। अब हजुरले जिम्मा लिनु भएको छ, गएर कुरा गर्नु नि त।
अब के गर्नु ज्वाइँ साहब, अब बाउ बचाउनको लागि भए पनि त्यता जानै पर्ने भयो। मैले निस्किने त है ज्वाइँ साहब।
हुन्छ दादा, हुन्छ, हस् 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 हस्।
मृगका जस्ता आँखा, पिपल पाथे ओठ, जुन जस्तो मुहार, हाँसको पोथी हिँडे जस्तो उसको लचकता, कस्तुरीको बिडा जस्तो उनको बासना, जो कोहीको भाग्यमा हुँदैन छोरा।
बाउले हेर्न चाहिँ हेरेकै रहेछन्, त्यत्तिकै बाउ एकोहोरिएका त होइन रहेछन्, जसलाई पनि एकोहोऱ्याइदिने रूप रहेछ। मै एकोहोरी।
छोरा के हो त?
मैले देखिसकेँ, म लागिरहेको छु बुवा। अब मेरो जिम्मामा छोडिदिनुहोस् तपाईँ। मेरो जिम्मामा भएपछि तपाईँ आनन्दले गएर सुत्नुहोस्। म लागिसकेँ क्या बुवा, लागि नै सक्यो त।
मेरो आश भनेको नै तै नै त हो नि छोरा। ल बाबु लागि पर है। आहा, चन्द्रमुखी मेरै हुने भई।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखी गोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमा घरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगो नि।
जे भए नि लोग्ने हो, एक छाक भात खानको लागि नाटक गर्न लगाए, आखिरीमा अहिले मैमाथि यस्तो। एकचोटि कुरा त गरेरै छोड्छु।
छ्या, कस्तो सास गनाएको तपाईँको त।
गनाएको होइन, मेरो फेरि कस्तो भने सुरु सुरुमा गनाउँछ, पछि फेरि त्यही सुगन्धित भएर आउँछ के। अब पहिलाकीले पनि सास गनायो भन्थे, ठ्याक्कै 4 दिनपछि बानी परिछे, त्यसपछि त लट्ठ परिहाल्यो नि। तिम्रो पनि बानी परेपछि त यो सास पनि तिमीलाई त अगरबत्ती जस्तो लाग्न थाल्छ नि, होइन? को बोल्या होला?
तिमीलाई मेरो माया लागेन? तिमीले नै भने अनुसार दुई छाक भात खानलाई मैले त्यो नाटक गरे होइन?
अब नाटक गर कि फिल्म खेल कि सिरियल खेल कि त्यो मलाई मतलबको विषय होइन। कागजी रूपमै बकाइदा टुङ्गाइसकेपछि यसरी राति राति अर्काको बुढालाई फोन गर्ने होइन।
लाज लाग्दैन तिमीलाई? जिम्दै मार्यौ नि तिमीले मलाई।
गोमा लाउ त लाउ, थर्काइदेऊ यो पहिलाकीलाई, लाउ थर्काउ।
ओइ सुन त सुन, तँ किन फोन गर्छस् अर्का बुढोलाई राति राति? पूर्ण रूपमै छुटिसकेको मान्छेले फोन गर्छन्? तँलाई त्यहीँ आएर भूत ल्याइदिउँ कि फोन राख्छस्?
त्यसलाई भुत्ल्याइदिइहाल्नु पर्दैन। देख्यौ नि होइन, म भनेपछि छोडेकीले समेत कतिसम्म मरिहत्ते गर्छ। पुरै केर्जी नि क्या केटीहरू मसँग। उहाँ डिभोर्स गरेर गएकीले सुद्धा मेरो आवाज सुन्नलाई मलाई बिर्सिन नसकेर फोन गरे कि हेर त ल। यो सबै मेरै सासको प्रभाव हो के। एकपटक मेरो सास सुँघिसकेपछि नि लगभग लगभग मलाई केटीहरूले छोड्दैनन् क्या। केर्जी क्या केर्जी।
दाजु, मैले धेरै सोचेँ, यसरी सधैँ माइतीमा बसिरहनु पनि राम्रो होइन। जिन्दगी लामो छ, तपाईँलाई मात्र कति दुःख दिनु। तपाईँले मेरो लागि जो केटा खोज्नुहुन्छ म बिहे गर्न तयार छु। खोज्न थाल्नुहोस् केटा।
मैले आफै तँलाई यो कुरो भने भने दाजुको लागि म घाँडो भएछु भनेर सोच्लिस् भनेर म चुप लागेर बसेको थिएँ। अब तेरो आफै आज कहाँबाट बुद्धि पलाएछ हेर। सधैँभरि यसरी माइतीमा बसिरहनु राम्रो हुँदै होइन। त्यही भएर बिहे गर्न पर्छ, सही निर्णय गरिस्।
अब आज चाहिँ हामी दुल्हन फर्काउन जाने, फर्किँदाखेरि ब्याङ्कमा छिर्ने अनि त्यो 60 लाख पैसा निकाल्ने। त्यही त हो नि हाम्रो योजना, होइन?
ल ल झिक्ने क्या झिक्ने, कति पैसा पैसा भनिरह, त्यो पैसा तपाईँकै त हो नि।
मेरै हो, मेरै हो त्यो पैसा। ल जाउँ।
कता छोरा?
तपाईँकै लागि लागि परेको छु, तपाईँको कुरा मिलाउन हिँडेको।
ल है बाबु, लाग है। बाउलाई बचाउन मन छ भने ज्यान फालेर लागि पर बाबु।
ओ फटा, कहाँ हिँडेको? अनि ऊ चाहिँ को साथी?
साथी होइन, जीवन साथी। यिनी मेरी श्रीमती हुन्, दुल्हन फर्काउन हिँडेको।
अनेक जुक्ति गरेर फटाले को को चाहिँ भित्र्याउँछ। कुन स्वार्थको लागि फेरि उहाँलाई फसाएछ? डिभोर्स गरे रे भन्ने सुनेको थियो, फेरि अर्की ल्याइहालेछ। फास्लाङ फुस्लुङ पार्यो, लोभ्यायो, बिहे गरिहाल्यो। कुन स्वार्थले बिहे गरेको हो यिनले? स्वार्थ पुरा भएन भने लखेटिहाल्छन्।
गोविन्दे मुला, पर्याङ गर्छस्? पर्याङ नगर न। यसको बाउ र म चाहिँ ऊ बेलाको लगाउटिया हो क्या। पर्याङ गर्छस् डाँका, ठुला बाउलाई पर्याङ गर्ने हो। फेरि यसको बाउ र म चाहिँ ऊ बेलामा कट्टु नै साटासाट गर्नेसम्मको साथी हो के। त्यही भएर बिहेमा बोलाएनन् ठुलाउले भनेर चाहिँ यहाँ बाटोमै पर्याङ गरे होला। मेरो अब त्यस्तै भो त, सट्याक सुटुक गरेँ नि त मैले बिहे। नरिसा न मुला, पर्याङ नगर। ए गोविन्द, लु है त, म त्यहाँ ससुरालीसम्म पुगेर आइहाल्छु है त। हिँड हिँड, छट्टा गर्छ मुला बाटो बाटोमा।
अब बहिनीको दाजु भएर आफै केटो खोज्दै हिँडौँ भने पनि भएन। डिभोर्स भएकी बहिनीलाई केटा चाहियो भनेर फोटो टाँस्दै हिँड्ने कुरो पनि भएन। के चाहिँ गर्ने? कस्तो भुर्म हत्या आइलाग्यो भने नि।
नमस्ते हजुर।
नमस्कार। मैले त चिनिनँ नि बाबुलाई।
म त्यही पारी बतासे गाउँबाट। मलाई हजुरको बहिनी एकदमै मन पर्यो, त्यसैले यसो कुरा चुहाउँ कि भनेर आएको। अब चिनजान भन्दा पनि नाता सम्बन्धै जोडौँ कि भनेर नि।
अब मेरो छोरीको कुरा गर्नु भएको होला, बिहे गर्न मान्दै मान्दिन त्यसले।
छोरी होइन, हजुरको बहिनी चन्द्रमुखी चाहिँ एकै झलकमा यस्तो मन पर्यो कि अब दिनुहुन्छ भने बिहे नै गरौँ कि भनेर पो आएको।
अब त्यसरी माग्न आउनुभएको भए कोही गार्जेन लिएर आउनुभएको भए हुन्थ्यो।
होइन, मेरो बुवा हो। अब बुवा फेरि बिजनेसम्यान, अब काम कता के एकदम व्यस्त नै हुनुहुन्छ, त्यसैले तँ गएरै कुरा गर, तँलाई मन परिसकेपछि मेरो तर्फबाट ओके भन्नुभएको छ। अहिले कुरा मात्र गर्न आएको हजुर, अब कुरा मिल्यो भने कुरा छिन्न बुवालाई नै लिएर आउँछु नि।
हेर्दै यस्तो हिरो छ, यतिको त चन्द्रमुखीका लागि कोही हुनै सक्दैन, उम्काउनु हुँदैन। ल, तपाईँको अभिभावक लिएर आउनुहोस्, भोलि कुरा छिन्ने।
हस् हस्।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखीगोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमा घरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगो नि।
ल है हजुर, हामी त दुलन फर्काउन भनेर पो आयौँ त।
ए छोरी ज्वाइँ पो आउनुभएछ। नमस्कार ज्वाइँ साहब, बसौँ न।
नमस्ते। बस्ने भन्दा पनि बुवा हामीलाई चाहिँ अलि हतारै छ कि हामी त्यो ब्याङ्कसम्म जानु छ, त्यो साथी निकाल्नु पर्ने छ, फेरि ढिलो गयो भने त ब्याङ्क बन्द हुन्छ नि, होइन?
ए
होइन गोमा? अब त्यो त आनन्दले गर्दा पनि हुन्छ, भोलि गर्दा पनि हुन्छ, अब व्यर्थैमा मेरो मनको हतार हो नि, होइन? 50 प्लस 10 त्यही 60 त हो नि, होइन गोमा?
छोरा, कहाँ पुग्यो कुरो?
कुरो अन्तिम अन्तिममा छ बुवा, अब लगभग लगभग टुङ्गिन्छ होला, तपाईँ ढुक्क हुनुहोस्।
आज निन्द्रा लाग्ने हो।
बाउ, ए बाउ, बाउ, हेर्नु बाउ त एक्कासी सेलायो त, कहाँ गएछन् बाउ?
ए है ए है, एक दिन त तिमी मेरी हुन्छौ, चाँडै मेरी हुँदैछौ चन्द्रमा। त्यसपछि तिमीलाई जहिले मैले हेर्न पाउँछु। अहिले पो भर्याङ लाउँदै हेर्नु परेको छ। तिमी मात्र मेरी हौ, म लेखेर दिन्छु, तिमी मात्र मेरी हौ चन्द्रमा, मात्र मेरी हौ।
जयन्ती, त चाहिँ मेरो नयाँ नयाँमा 5 दिन जति मावल जान।
के भनेर जाने मावल?
आफ्नो मावल जाँदा कसैले के भन्छ? जतिखेर पनि त भान्जो जान मिलिहाल्छ नि मावल, अहिले जान। जान्छ मेरो भतिज, जान्छ नि होइन?
यो राति राति के खान जाने मावल? दसैँमा समेत नगएको मावल जान्छ नि खुब।
नरिसा न भतिज, जा न के। मैले तँलाई कहिले यसरी मावल जा भनेर कर गरेको छु त? आज हाम्रो यहाँ यो क्यान्डल लाइट डिनर सिनर के छ के, अलि अर्कै खालको डिनर छ के आज। जा न भतिज, मावल जान।
हेर न दौरा न सौराको खल्तीको फुर्ती, यो राति काहीँ पनि गइन्न, यहीँ सुत्ने हो। खोइ छट तिमी।
नारा, तँ जान्छस् कि तेरो मुखमा यही अगुल्टो घुसारिदिउँ? हँ, पाकिहाल पाकिहाल पाकिहाल। राम्रा मुखले भनेको त नलाग्ने ए यसलाई। आउलास् यहाँ। सुत। गुड मर्निङ बुढी। अब आज हामी बैङ्कमा गएर त्यो 60 लाख रुपियाँ निकाल्नु पर्छ, बुझ्यौ? उठ उठ उठ, ढिला भयो ल। मेरी आमै नि, खोइ त बुढी। हेलो, कहाँ हो तिमी?
म राति नै हिँडेको, थाहा छैन तँलाई? तँलाई चोर फटा, दुनियाँले तँलाई चोर फटा त्यसै भनेका होइन रहेछन् नि। तँ त सानो सानो प्याज त चोर्दो रहेछस्। तँ त मान्छे नै गतिलो सिनो जस्तो डुङ डुङती गनाएको छस्।
होइन, कसले भन्यो मलाई त्यस्तो? कसले गर्यो यस्तो हावादारी कुरो?
हेलो, एकचोटि बाहिर आउनु त, एउटा जरुरी कुरा गर्नु छ कि। यो मान्छे यति फटा हो, तपाईँको 60 लाख धुत्नलाई मात्रै यो सब नाटक गरेको हो। उस्तै पर्यो भने यसले मान्छे मार्न पनि बेर लाउँदैन। खासमा पहिलाको काकीसँग सम्बन्ध विच्छेद पनि गरेको होइन, सम्बन्ध विच्छेदको नाटक मात्रै गर्या हो यसले। त्यही सम्बन्ध विच्छेद पनि चामलको भात खानलाई गराएको हो। बिचरा काकीलाई मर्नु न बाँच्नुको बनाएको छ उता। गाउँभरि कसैले राम्रो मान्दैनन् यसलाई। साइनोले यो मेरो काका हो, यो सबै तपाईँलाई भनेन भने पाप लाग्छ भनेर मात्रै भनेको हो। तपाईँ अहिले नै हिँड्नु भएन भने यसले तपाईँलाई मात्रै होइन, तपाईँको बाउ आमा सबैलाई धुतेर सक्छ यसले। जुको हो यो, जुको।
मलाई अबदेखि फोन गर्ने होइन, बुझिस्?
किन फोन काटे कि? मलाई दिनु पर्थ्यो नि, मैले जानेको थियो त्यो जैरेलाई के गर्नुपर्छ भनेर।
मेरी आमै नि, यो ढोर्नाकेलाई निकाल्नुको परिणाम पो हो यो। अब उताकीले पनि छोडेर गइहाली, यताकीलाई पनि छारस्ट बोलिहालियो। लु हेर त अब यता न उताको भइयो नि। खैर केही छैन। यताकी चन्द्रमुखीसँग त मेरो लामो समयदेखिको प्रेम कहानी छ नि त। यसलाई त म फेरि पनि पट्याइहाल्छु नि, होइन? अब मारी एक झमक चन्द्रेलाई नै सम्झाउनु पर्ला। चन्द्रु।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखीगोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमाघरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगो नि।
बतासे गाउँबाट कुटुम्ब आउने कुरा थियो, आइपुगेन नि त।
नमस्ते हजुर।
नमस्कार।
हामी बाउ छोरा त कुरा छिन्न भनेर पो आइयो त।
बस हजुर, बस बस।
लु हजुर, कहिलेलाई टुङ्ग्यौँ त मिति?
अब यस्तो कुरामा समय किन लम्ब्याउने, अब भोलिलाई नै टुङ्गाइदिउँ।
आहा, हुन्छ, म त रेडी। छोरोले भनेपछि म रेडी। अब सबै जिम्मा यसैलाई दिएको छु क्या हे। एकचोटि चाहिँ चन्द्रमुखीलाई हेर्न पाए हुन्थ्यो।
भइहाल्छ नि। ए चन्द्रमुखी, बाहिर आऊ त।
होइन, यो फुपूलाई हेर्नु आएको मान्छे मलाई चाहिँ किन स्माइल दिइरहेछ?
चिनजानकै मान्छेको छोरो पो रहेछ त।
ल, अब मेरी बहिनी सम्बन्ध विच्छेद गरेर बसेकी छे भन्ने कुरा यहाँहरूलाई थाहा छँदै होला। पछि यही कुराले गर्दा फेरि सम्बन्ध नबिग्रियोस्।
चन्द्रमुखीको सबै कुरा थाहा पाएर नि यहाँ हामी माग्न आएका हौँ। त्यस्तो नराम्रो पछि केही हुँदैन हजुर, ढुक्क हुनुहोस्।
ल बुवा, भयो नि त?
भयो बाबु भयो। ल हजुर, अहिले हामी लाग्छौँ पनि, तयारी पनि गर्नु पर्यो।
हुन्छ हुन्छ, अब कुरो पक्का भयो। चन्द्रमुखी मैले दिएँ, भोलि नै अन्माइदिन्छु, चाँडो गरेर आउनु।
मुसु मुसु हाँसिदेऊ सानो, यसपालि त झै पार्ने झै पार्ने।
यसपालि त झैँ पार्ने झैँ पार्ने।
वाच्या फुल। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। ओए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.